नमस्कार। आज हामी कवि शिरोमणि लेखनाथ पौडेलको जन्म जयन्तीको अवसरमा एउटा सानो कार्यक्रम गर्न गइरहेका छौँ। दिदी हुनुहुन्छ, भवानी पाण्डे हुनुहुन्छ, नवराज उत्साही हुनुहुन्छ, प्रहरी सङ्घको अध्यक्ष हुनुहुन्छ हाम्रो रक्तिम लामा हुनुहुन्छ, प्रगतिशील लेखक सङ्घ काभ्रेको सदस्य हुनुहुन्छ श्रीकृष्ण पाण्डे सर हुनुहुन्छ, रामेश्वर आचार्य र हाम्रो सहकर्मी मित्र पत्रकार साथी हुनुहुन्छ डिकेन्द्र बस्नेत। उहाँहरू सहित रचनाहरू पनि सुन्छौँ, लेखनाथसँग सम्बन्धित भयो भने सम्बन्धित रचनाहरू पनि सुन्छौँ, नत्र आफ्ना रचनाहरू सुनाउँछौँ। कवि शिरोमणि लेखनाथ पौडेलका बारेमा, आर्थिक, सामाजिक, पारिवारिक विषयवस्तुका बारेमा, उहाँको कृतिहरूको चाहिँ नैतिकताको बारेमा, आदर्शताको बारेमा, उहाँको कविताहरूमा शिल्पी शैलीको बारेमा।
धन्यवाद भाइ दिनेशलाई धेरै धेरै सम्पूर्ण साथीहरूमा नमन टक्र्याउँदै लेखनाथ कवि शिरोमणि लेखनाथ पौडेल नेपाली साहित्यका अमर रत्न हुन्, जो कास्की जिल्लाको अर्घौं अर्चले भन्ने ठाउँमा विक्रम सम्वत 1971 सालमा जन्मेका लेखनाथ पौडेलले नेपाली साहित्यमा निकै ठुलो योगदान दिनुभएको छ र साहित्य यो मुक्त छन्दमा भन्दा छन्दवादी शास्त्रीय छन्दमा रचना लेख्ने र एकदम परिष्कारवादी कविको रूपमा हामी लेखनाथ पौडेललाई चिन्दछौँ र उनलाई चाहिँ सत्मार्गमा हिँड्नको लागि अभिप्रेरणा गर्ने अनि त्यस पछाडि परिष्कारवादी कवि, नीतिवादी कवि र त्यसै गरेर लेखनाथ पौडेललाई चाहिँ मान्नै पर्ने अर्को कारण भनेको चाहिँ उहाँ ईश्वरवादी पनि हो, ईश्वरमा विश्वास पनि राख्ने। उहाँको ऋतुविचार, पल्लव, लालित्य भाग 1 भाग 2 जस्ता विभिन्न खालका सिर्जनाहरू, खण्डकाव्य, काव्य चाहिँ उहाँको छन्दमा नै लेखेका, विशेष गरेर छन्दमा नै लेखेका कविताहरू चाहिँ प्रचुर मात्रामा पाइन्छ। त्यसको साथसाथमा उहाँ चाहिँ नीतिवादी कवि भएको हुनाले चाहिँ उहाँको कविता मार्फत चाहिँ हामीलाई आदर्श बाटोमा हिँड्नको लागि प्रेरणा दिने नैतिक दृष्टान्तका कुराहरू चाहिँ उनले कविता मार्फत व्यक्त गरेका र लेखन शैली पनि उहाँको चाहिँ निकै प्रौढ, होइन, माझिएको, असाध्यै माझिएको छन्दमा लेख्ने, छन्दमा नै एकदम कृतिहरू तयार गर्ने यस्ता महान कविप्रति सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र हाम्रो समूहको तर्फबाट पनि उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। कविताको शीर्षक छ खुसी लुटेको दिन। माउले बचेरा छोपे झैँ सुरक्षा गरेकी थियौ तिमीले, माउले बचेरा छोपे झैँ सुरक्षा गरेकी थियौ तिमीले, तिम्रो ममता मै काखमा रमेकी थिएँ, तिम्रो ममता मै काखमा रमेकी थिएँ, थिएन कुनै गुनासो, थिएन कुनै गुनासो, थिएन कुनै अभाव, तिमी सधैँ सधैँ चनाखो हुन्थ्यौ, तिमी सधैँ सधैँ चनाखो हुन्थ्यौ, खै किन हो कुन्नी मेरा बालमनले ती कुरा बुझ्दैनथ्यो। म चाहन्थेँ उन्मुक्त आकाशमा यत्र तत्र घुम्न रम्न, हातमुख जोड्नु थियो तिमीलाई, जुटाउनु थियो हामीलाई चारा, आकाशमा चिल र गिद्ध घुमी घुमी दाउ हेरेको चाल न तिमीलाई थाहा भो न मलाई नै। पापी गिद्धहरूले चालै नपाई कोपिलामै चटक्क चुड्दा तिम्रो जीवनको गोरेटोमा म, तिम्रो जीवनको गोरेटोमा म, तिम्रो न्यानो घाम, तिम्रो आस्थाको किरण, तिम्रो जीवनको भरोसा भए भरका तिम्रा खुसी आज लुटेका छन् पापी गिद्धहरूले। मेरो आत्मा तिम्रो अभावमा तडपिरहेछ आमा, र तिम्रो आत्मा मेरो अभावमा छटपटिरहेछ आमा, तिम्रो आत्मा मेरो अभावमा छटपटिरहेछ आमा। धन्यवाद।
हस्, धेरै धेरै आभार दिदीप्रति। उहाँले लेखनाथ पौडेलका बारेमा पनि हामीलाई केही जानकारी दिनुभयो, हामीले नयाँ सिक्ने मौका पनि पायौँ। उहाँका जन्म जयन्तीको, लेखनाथ जन्म जयन्तीको अवसरमा कवि नवराज उत्साहीलाई आफ्ना रचना सुनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
राम्रो हो। मै छु अगाडि यी दुनियाँ पछाडि, मै छु अगाडि यी दुनियाँ पछाडि, मै मात्र ज्ञाता अरू सब अनाडी।
मै छु अगाडि यी दुनियाँ पछाडि, मै मात्र ज्ञाता अरू सब अनाडी। झुत्रे र झाम्रे दुनियाँ छ झोर, राम्रो म मात्रै अरू भन्छु चोर। हुन्डा र गुन्डा साथमा मेरै छन्, हुन्डा र गुन्डा साथमा मेरै छन्, मेरो नाउँ सुन्दै लुक्ने धेरै छन्। मलाई उछिन्ने कसको छ जोर, राम्रो म मात्रै अरू भन्छु चोर। सिन्का नभाँची म भर्छु भकारी, सिन्का नभाँची म भर्छु भकारी, भोको छ बस्ती म हिँड्छु डकारी। के सुन्नु अरूका सब तर्क झोर, राम्रो म मात्रै अरू भन्छु चोर। ढाँट्नु र छल्नु, ढाँट्नु र छल्नु मेरो मूल मन्त्र, ढाँट्नु र छल्नु मेरो मूल मन्त्र, फाप्नु फाप्या छ मलाई लोकतन्त्र, मेरो उपमा को नै पो भो र, राम्रो म मात्रै अरू भन्छु चोर। धन्यवाद।
धन्यवाद। अब यसै गरी कवि रामेश्वर आचार्यलाई उहाँका सान्दर्भिक रचना सुनाइदिनु हुन हार्दिक अनुरोध छ।
बेचेर चर्चा नकिन्नु, स्वाधीनता बेचेर संरक्षण नकिन्नु, अस्तित्व बेचेर सम्पन्नता नकिन्नु। यो खुल्ला बजार हो, किनबेच चलिरहन्छ, व्यापार चलिरहन्छ अनि मूल्य र मान्यता फेरिरहने पनि भइरहन्छ। स्वार्थकै लागि साटेका समय र सम्बन्ध एकपटक बेचिसकेपछि फेरि फिर्ता नहुन पनि सक्छ। चेतनाको लिलामी त झन् महँगो हुन्छ। चेतना नै बेचिसकेपछि मान्छे रित्तो हुन्छ, खाली हुन्छ र शून्य हुन्छ। चेतना बिनाको जीवन पनि के जीवन? त्यो मृतप्राय हुन्छ, निर्जीव र फिक्का। त्यसैले रङ्गीन जीवनको लागि जीवन्त चेत बाँकी राखौँ। बाँकी भौतिक जगत त हामी भए नभए पनि यसै गरी चलिरहन्छ। बाँकी भौतिक जगत त हामी भए नभए पनि यसै गरी चलिरहन्छ।
धेरै धेरै कवि श्री
मैले फेरि वफादारीको तीर चलाउँदा, मैले फेरि वफादारीको तीर चलाउँदा तिमी घायल हुन सक्छौ, पीडा हुन सक्छ। मलाई माफ गर महोदय, मैले मेरो देशको निष्ठाको कसम खाएको छु। मलाई माफ गर महोदय, मैले मेरो देशको निष्ठाको कसम खाएको छु। तिमी भन्छौ मेरो नक्साबाट काला पानी हटाऊ, तिमी भन्छौ मेरो नक्साबाट काला पानी छुटाऊ, सुस्ताको सुर्तालाई मनैबाट हटाऊ। मेरो वफादारीको मूल्य तोक्नेहरू हेरिरहेको छु तिम्रो बजार पनि। मेरो वफादारीको मूल्य तोक्नेहरू हेरिरहेको छु तिम्रो बजार पनि। सिंहदरबार जल्दा रोएको मेरो तनमन, सिंहदरबार जल्दा रोएको मेरो तनमन, लाला बालाको तातो गोलीले भुटिँदा पनि रोएकै थियो। भस्मासुर तिम्रो हैकम ठुलो कि मेरो जिद्दी, हेरिरहेको छु तिम्रो औकात पनि। मैले कलिला नानीहरूको जुठो बारिरहँदा, मैले कलिला नानीहरूको जुठो बारिरहँदा तिम्रो स्वार्थको आगोमा दाउरा थपिन, आतङ्कको छत्र छाया मुनि स्वर्गको सपना देख्नेहरू दिन प्रतिदिन पल्टिँदैछन् तिम्रो इतिहासका पाना पनि। तिम्रो विद्रोहको स्वर्गभन्दा, तिम्रो विद्रोहको स्वरभन्दा र ताली मार्दा, तिम्रो विद्रोहको स्वर भर्दा र ताली मार्दा मैले मेरो सहमतिको आवाज मिसाउन सकिनँ। लोकतन्त्र र देशभक्तिको गाथा गाइरहँदा निहालिरहेको छु भोलिको सुन्दर बिहानीलाई पनि, निहालिरहेको छु भोलिको सुन्दर बिहानलाई पनि। धन्यवाद।
धेरै धेरै आभार कवि श्रीकृष्ण पाण्डेप्रति दिनुहुन अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद। अब यो चुनाव चिन्ह देखाएर साइनबोर्ड टाँसिएको छ, पार्टी बिक्रीमा छ, पार्टी बिक्रीमा छ। सिद्धान्तको जलप पुछेर नेतृत्वले मुस्कान बेच्दैछ। हिजोको लाल झन्डा आज बम्पर अफरमा राखिएको छ। समाजवाद अब नारामा लेखिनेछ। दलाली भाषा बोल्छ, दलाली भाषा बोल्छ। कुर्सी साटे पद, पद साटे सत्ता, जनता ग्राहक बनेका छन्। बेला बखत भोट तिर्छन् र बदलामा खोक्रो भाषण पाउँछन्। कार्यालयमा मार्क्सको फोटो छ, कार्यालयमा मार्क्सको फोटो छ, तर भित्र मुनाफाको हिसाब किताब।
आन्दोलन अब सङ्घर्ष होइन, प्रेस विज्ञप्ति र सेल्फी सेसन। पार्टी बिक्रीमा छ, थोरै सस्तोमा सिद्धान्त, थोरै महँगोमा सत्ता र सबैभन्दा महँगो मौन जनताको भरोसा, मौन जनताको भरोसा। धन्यवाद।
हस्, धेरै धेरै आभार कवि रक्तिम लामाप्रति। कविताको शीर्षक छ शहीद यहीँ छ। ऊ फुत्त गयो भनेर, ऊ आयो ऊ फुत्त गयो भनेर 84 नागेका आँखामा आँसु बगिरहेको, राम्ररी कान सुन्न नसक्ने, हिँड्दा धर्मराउने, हातखुट्टा लक लक काँपेका तिमीले दोबाटोमा कोही वृद्ध पुरुष देख्यौ भने, लरबराएको आवाज सुन्यौ भने ती अरू कोही नभएर मेरा वृद्ध बा हुन्। हो, त्यही बेला म त्यहाँ आएको थिएँ। आँगनमा ठिङ्ग उभिएको त्यो को हो भनी सोध्ने 80 नागेकी, मोतिया बिन्दुले आँखा नदेख्ने, घरभित्र र बाहिर हिँड्न मुस्किल पर्ने, बेसुरका कुरा गर्दै कोपारामा शौच गर्ने, अँध्यारो कुनामा बाथ रोगले थलिएकी वृद्ध महिला भगभगाएको आवाज सुन्यौ भने अङ्गनाको डिलमा ती अरू कोही नभएर मेरै आमा हुन्। हो, त्यही बेला म त्यहीँ आएको थिएँ। स्कुले ड्रेस लगाएर बाह्र खरी घोक्ने पराले गुन्द्रीमाथि दलानको कुनामा दुई दुई बालक हाम्रा बाबा आए, चिची पापा ल्याए बालगीत गाइरहेको आवाज सुन्यौ भने करेसाबारीबाट ती कोही नभएर मेरा अबोध छोराछोरी हुन्, भविष्यका कर्णधार हो। त्यही बेला म त्यहीँ आएको थिएँ। खै दाजु कता जानुभयो? सरुवाल लगाएर, कुर्ता सरुवाल लगाएर, पहेँलै सुन गहना लगाएकी, हातमा गह्रौँ झोला बोकेकी, सप्तरङ्गी टीका, मखमली र सयपत्री माला लिएर तिहारमा घरभित्र छिरेको महिलाको आवाज सुन्यौ भने ती अरू कोही नभएर मेरै बहिनी हुन्, मेरो दीर्घायुको आशीर्वाद दिन आएकी हो। त्यति बेला म त्यहीँ थिएँ। दाइले इतिहास लेखाउनु भयो, सम्झेर नरुन्स भाउजू भन्दै चित्त बुझाउनु पर्छ। बा आमा र छोराछोरीको भविष्य हेरेर नयाँ नेपालको रोडम्याप लिएर सिंहदरबार काँधमा बोकेर क्रान्तिको भाषण गर्ने पुष्ट छाती भएको छापामार शैलीको शान्त गम्भीर र धैर्यवान युवाको प्रेमिल आवाज सुन्यौ भने ती कोही नभएर मेरा भाइ हुन्। हो, त्यति बेला म त्यहीँ आएको थिएँ। उहाँको आत्माले शान्ति पाओस् भन्दै तुलसीको मठमा पूजा गर्ने, शान्तिको घण्ट बजाउने, सत्यम शिवम सुन्दरमको मन्त्र जप्ने, बिहानै तामाको गाग्रीमा धारामा पानी भर्न जाने, आँगनमा उभिएकी तरुनी आइमाईको मधुर आवाज सुन्यौ भने ती अरू कोही नभएर मेरै अर्धाङ्गिनी हुन्। हो, त्यही बेला म त्यहीँ आएको थिएँ। धन्यवाद।
धन्यवाद। आज हामीले लेखनाथको जन्म जयन्ती हामी यो सानो फोरममा भए पनि एउटा विशेष महत्त्वको साथ र विशेष सन्दर्भका साथ हामीले मनायौँ। यो एकदम यो खुसीको कुरा पनि हो र हामीले यसलाई आगामी दिनमा पनि लेखनाथलाई चाहिँ लेखनाथले मुख्यतः मैले बुझेको चाहिँ संस्कृत भाषाबाट जुन अव्यवस्थित तरिकाले नेपाली साहित्यको क्षेत्रमा थियो त्यसलाई व्यवस्थित तरिकाले अघि उहाँले भन्नुभयो जस्तो एउटा अनुशासित लेखन शैलीको क्षेत्रमा चाहिँ लेखनाथले ठुलो योगदान गर्यो, होइन। उसको चाहिँ ऋतुविचार भयो, होइन, लगायत भनौँ न बुद्धिविनोद लगायत अब उहाँहरूको विशेष गरी अब नीतिसँग सम्बन्धित, होइन, अनुशासनसँग सम्बन्धित यस्ता खालको रचनाहरू आजको पुस्तालाई पनि आवश्यक छ।
बुद्धिविनोद।
आजभन्दा 100 वर्ष अगाडिको उहाँको चाहिँ रचनाहरू, होइन, अहिले पनि उत्तिकै सान्दर्भिक देखिन्छ।
सान्दर्भिक।
त्यस कारणले हाम्रो यो प्रगतिशील लेखक सङ्घ काभ्रे को चाहिँ ब्यानर मुनि हामी आबद्ध भएर लेखनाथलाई जो हामीले सम्झिने जो मौका पायौँ, होइन, यसको लागि उहाँलाई नै हामी विशेष धन्यवाद दिन चाहन्छौँ। लेखनाथ।